नमस्ते, म रुपेन्द्र दाहाल, बिए एलएलबी अध्ययनरत कानुनको विद्यार्थी। यही 26 र 27 गते चितवनमा हुन गइरहेको डि.एल.ए.को महाधिवेशनमा आदरणीय लक्ष्मी दाहाल रावल अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। सम्पूर्ण कानुन व्यवसायीहरूले चाहिँ आफ्नो अमूल्य मत दिई विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। विशेष त कानुन व्यवसायीहरूमा एउटा सकारात्मक भावना जागृत भएको छ। अहिले त भन्नुपर्दा अहिले डि.एल.ए.को 11औँ महाधिवेशनमा चाहिँ सर्वत्र देशव्यापी रूपमा म यहाँ रहेर बसिरहँदा पनि उहाँको बारेमा सकारात्मक सन्देशहरू यहाँ मैले सुनिरहेको छु। आदरणीय लक्ष्मी दाहाल रावल दिदी पहिलोपटक अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। उहाँ एकदम प्रष्ट वक्ता, सबैको राम्रो चाहने पनि व्यक्ति हुनुहुन्छ। कानुन व्यवसायीहरूलाई चाहिँ जस्तो सुकै समस्या पर्दा पनि उहाँले समस्याको समाधान गरिदिनुहुन्छ। हामी लक्ष्मी दाहाल रावलमा चाहिँ पूर्ण भरोसा गर्न सक्छौँ। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ सम्पूर्ण कानुन व्यवसायी अर्थात् डि.एल.ए.मा आबद्ध रहनुभएका सम्पूर्ण कानुन व्यवसायीहरूलाई र डि.एल.ए.को प्रतिनिधि भएर आउनुभएका सम्पूर्ण देशव्यापी रूपमा आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई चाहिँ आदरणीय दिदी लक्ष्मी दाहाल रावलज्यूलाई चाहिँ अध्यक्ष पदमा अत्याधिक मतले विजय गराइदिनु हुन सम्पूर्णमा विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।